अर्को राशि लिएर म उपस्थित भइसकेको छु। भाद्र महिना 1 गते सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा 12औं स्थानमा कन्या राशिको लागि प्रवेश गर्दै हुनुहुन्छ र यही दिनमा नागपञ्चमी परेका छन्। अत्यन्तै महादुर्लभ दिन परेको छ। भाद्र 1 गतेबाट कन्या राशिका व्यक्तिहरूका लागि के कस्तो रहन्छ समग्रमा 30 दिनसम्मको यो भविष्यवाणी मैले लिएको छु। यहाँहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, पूजापाठ, ग्रह स्वस्ति, शान्ति, तन्त्र मन्त्र यन्त्र आदिको विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे। कन्या राशि 50वटा महत्त्वपूर्ण भविष्यवाणी रहेका छन्। कन्या राशिका व्यक्तिहरूका लागि सूर्यले 12औं भावमा गोचर गर्दा तपाईँको आत्मविश्वास र विदेश बस्नेहरूका लागि, विदेश जान चाहनेहरूका लागि, विदेशमा बसेर उन्नति प्रगति गर्नेहरूका लागि राम्रो योगहरू बनेको छ। आफ्नो जीवनलाई अझ व्यवस्थित बनाउने सोच परिवर्तन बलियो हुनेछ। दिनचर्यामा सकारात्मक परिवर्तन आउन सक्ने योगहरू छन्। व्यक्तिगत जीवन, व्यावसायिक जीवन छवि सुधार हुनेछ। इच्छा शक्ति वृद्धि हुनेछ। परिवार, पहिरान, प्रस्तुति, व्यवहारमा विशेष ध्यान दिन सकिन्छ, किनकि आफ्नै राशिमा सिंह राशिमा सूर्य भगवानको योग विशेष गरेर प्रभाव रहेको छ। आत्म अनुशासन बढ्नेछ, मानसिक परिपक्वताको विकास हुनेछ, शत्रु नाश हुनेछन्। एकान्तमा बसेर नयाँ नयाँ योजनाहरू बनाउने, व्यापार गर्ने, विदेशमा व्यापार गर्ने, विदेशबाट राम्रो धन सम्पत्ति मल्टिनेसनल कम्पनीबाट जोडिन सक्ने योगहरू र आध्यात्मिक उन्नति प्रगति, ऊर्जा, आँट, बल र धर्म कर्म र तीर्थयात्रा, विदेशको यात्राहरू अत्यन्त आकर्षण, अभ्यास आकर्षणको सम्भावना बढेर जानेछ। ध्यान, योगा, साधना, मानसिक शान्ति प्राप्ति हुनेछ। आर्थिक रूपमा खर्च बढे पनि तपाईँको लागि स्वास्थ्यमा केही खर्च गर्नुपर्ने लाभदायक हुन सक्छ। शिक्षा तालिम गरिएका लगानी भविष्यका लागि उपयोगी बन्न सक्छन्। नसा आफ्नो सिप विकासमा खर्च गर्नु पर्ने योगहरू देखिएका छन्। यहाँ नियोजित खर्चबाट बच्न आवश्यकता हुनेछ। बजेट बनाएर खर्च गर्दा आर्थिक सन्तुलन कायम रहनेछ। विदेशसँग सम्बन्धित आर्थिक अवसरहरू प्राप्ति हुन सक्छन्। विदेशबाट आम्दानी हुने सम्भावनाको योगहरू रहेको छ। बहुराष्ट्रिय कम्पनी काम गर्नेहरूका लागि लाभ, उन्नति, प्रगति, आय निर्माण र व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक प्रगति पनि हुन सक्ने देखिन्छ। डिजिटल सेवा, अनलाइन मार्केटिङहरू, व्यवसाय अत्याधिक ठुलो धनराशिहरू प्राप्ति हुने, अनुसन्धान विश्लेषणात्मक क्षेत्रहरूमा प्रगति उन्नति हुने, ब्याक एन्ड व्यवस्थापन या प्रविधिका क्रममा तपाईँको प्रशंसा प्राप्ति हुन सक्छ। टाढाबाट रिमोट वर्क काम गर्ने अवसरहरूको प्राप्ति यस कन्या राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। विदेशी ग्राहकहरू, मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी, विदेशी संस्थासँग जोडिएर सहकार्य बढ्न सक्ने र विदेश यात्राको कामहरूमा भ्रमणको अवसरहरू विभिन्न क्षेत्रबाट आउन सक्ने योगहरू कन्या राशिका व्यक्तिलाई रहेका छन्। तालिम, सेमिनार, कार्य सहभागी यी विशेष गरेर रहेका छन्। नयाँ भाषा, नयाँ सिप, नयाँ सिप सिक्ने अवसरहरूको प्राप्ति हुनेछ। भिसा र अन्तर्राष्ट्रिय परियोजना सम्बन्धी सुसमाचारको प्राप्ति हुनेछ। जागिर पेसामा पर्दा पछाडिले गरिएको मेहनतले मूल्याङ्कन गराउनेछ। वरिष्ठ अधिकारी तपाईँको समर्पण प्रशंसा अत्याधिक हुनेछ। गोप्य योजना सफलतापूर्वक कार्यान्वयन हुन सक्ने देखिन्छ। तपाईँको प्रतिस्पर्धामा रणनीतिमा रूपमा अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि विदेश अध्ययनको अवसरहरू प्राप्ति हुनेछ। अनुसन्धान शिक्षिका, विभिन्न प्रविधि र यसैगरी अध्ययन गर्नेहरूका लागि अत्याधिक शुभ रहेको छ। निद्रा, आराम विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। तनाव कम गर्न योगा, ध्यान र विश्राम गर्नुहोला। आँखाको निद्रा, खुट्टा, रक्तचापसँग सम्बन्धित समस्या समाधानी अपनाउनु पर्ने उचित हुनेछ। प्रेम सम्बन्धमा दूरी भए तापनि विश्वासको कायम राखेर अगाडि बढ्नुहोला। वैवाहिक जीवनमा धैर्य, समझदारी, सम्बन्ध बलियो राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। गोपनीयता कुराहरूमा अनावश्यक रूपमा तपाईँले साझा नगर्नुहोला। धार्मिक यात्रा, तीर्थयात्रा अवसरहरू प्राप्ति हुनेछन्। दान, सेवा, परोपकारी कार्यबाट मानसिक शान्ति मिल्नेछ। पुराना नकारात्मक बानी त्याग गरेर अनुकूल समयमा तपाईँको भाग्य बिस्तारै उदार हुनेछ। संयम त धैर्य अपनाउनुहोला। धेरै चुनौतीहरू सहज रूपमा तपाईँले पार गर्न सक्नुहुनेछ। यसैगरी आइतबारको दिनमा सूर्यनारायण भगवानलाई अर्घ चढाएर ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने। यसले गर्दाखेरि मानसिक बल, सरकारी क्षेत्र, उच्च शिक्षा, विदेशको यात्राहरू, भिटामिन डीसीको कमीहरू सबै पूर्ण हुनेछन्। घरबाट बाहिर निस्किँदा तपाईँहरूले एउटा रुमाल साथमा राख्नुहोला, रातो रुमाल र आफूसित राखेर चल्नुहोला। समग्रमा सिंह राशिका व्यक्तिहरूलाई 2083 सालको भाद्र 1 गतेकै दिनबाट अत्यन्त आत्मविकास, विदेशको कार्यहरू, अवसरहरू, इन्टरनेसनल, मल्टिनेसनल, विदेशी डोनेसनहरू, करियरमा आध्यात्मिक उन्नति, प्रगति र योजना बलिया हुनेछन्। यो समय तपाईँको लागि खर्च योजना बन्द तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। भविष्यको लागि निकै राम्रो योगहरू रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियोमा तपाईँहरूसँग म उपस्थित हुनेछु।